र्याली के हो यो?
यो आजको र्याली खोला मापदण्ड पीडितहरूको भोलि 2081 चैत्र 29 गते सर्वोच्च अदालतमा सरकारले जुन पुनरावलोकनको मुद्दा राखेको छ त्यसको पेशी छ र खोला मापदण्ड भनेर जुन सर्वोच्च अदालतले निर्णय गरेको छ त्यो खारेजी हुनुपर्छ भन्ने हाम्रो सबै पीडितहरूको माग रहेको र भोलि चैत्र 29 गते सरकारले राखेको पुनरावलोकनको पेशी भएकोले एउटा चाहिने खबरदारी र हामी पीडित छौँ है भनेर आफ्नो पीडा देखाउनलाई र भोलिको लागि तयारी पनि भोलि 9 बजे सके कोपुन्डोल यो ललितपुर साइडको बागमती पुल मुनि आएर त्यहाँबाट हामी र्याली सुरु गरेर फिबख्य माइतीघर मण्डला जान्छौँ। नसक्ने नभ्याउनेहरू सिधै माइतीघर मण्डला आउनलाई एउटा यो आह्वान जस्तो एउटा प्रचारात्मक पनि हो हैन, र हामी पीडामा परेका छौँ है भनेर देखाउनलाई पनि हो। जुन 2065 सालमा हैन मन्त्री परिषदले 20 मिटर मापदण्ड राखेको छ, त्यसैमा कुनै क्षतिपूर्ति मुआब्जा नदिएको, जग्गा प्राप्ति पनि नगरिसकेको अवस्था हैन, अनि त्यो सम्पत्तिलाई चाहिँ नि शून्य बनाइदिएको अवस्थामा त्यहाँबाट पनि थप 20 मिटर भनेर जुन जनतालाई पीडा दिने काम भएको छ त्यसको विरोधमा अनि जुन भोलिको तयारी मुख्यतः भोलि सरकारको पुनरावलोकनमा गएको मुद्दाको त्यो छ, त्यसैले भोलिको तयारीको लागि पनि हो यो।
अहिले यो खोलाको किनारकोबाट चाहिँ नाप्दाखेरि 20 मिटर हो कि खोला किनारबाट अहिले नापिसकेको ठाउँबाट 20 मिटर हो?
खोला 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 किनार होइन कि अहिले सर्वोच्चको आदेश अनुसार 21 सालको नापी नक्साबाट 21 सालको नापी नक्सा 21 सालको किनारबाट 40 मिटर भनिएको छ क्या। म्याक्सिमममा 40 मिटर छ, मिनिमममा 20 मिटर, मिनिमममा 20 मिटर, म्याक्सिमममा 40 मिटर। यो एउटा खोलामा मात्रै होइन, सबै खोलामा हो है। फेरि यो एउटा धोबी खोला, बागमती खोला मात्रै होइन, होइन मनोहरा मात्रै होइन, सबै खोलामै किनाराबाट कमसेकम न्यूनतम 20 मिटर, अधिकतम 40 मिटरसम्म तोकिया छ। त्यसैको विरोधमा किन भन्दाखेरि यहाँ त लाखौँ लाख जनता विस्थापित हुने अवस्था होइन, लाखौँ।
अहिले 9 मिटर चाहिँ तपाईँहरूले चाहिँ मान्या छ।
9 मिटर त त्यो यहाँ चाहिँ सदरै भएर यहाँ मानेर होइन त्यो सबै किताकाटै भइसकेको अवस्था हो नि त। 9 मिटर त सबै भइसकेको अवस्था हो, तर त्यहाँबाट अब फेरि थप 20 मिटर जाने भयो कि यो खोलाको केसमा चाहिँ। जस्तो बागमतीको केसमा 40 मिटर हुने भयो, अब कहाँ 40 मिटर बागमतीको केसमा 40 मिटर छ, कहीँ चाहिँ जहाँ मापदण्ड छैन, जहाँ 65 सालको मापदण्ड छैन त्यहाँ 20 मिटर हुने हो क्या। 65 सालमा यहाँ 9 मिटर थियो, 9 मिटर कायम गरियो, सुरुमा यहाँ पनि 20 मिटर थियो, त्यसलाई झारेर 9 मिटरमा आयो। 9 मिटरमा आइसकेपछि अब थप 20 हो क्या, प्लस 20 हो क्या।
सरकारले नै निवेदन गरिसकेको छ अदालतमा होइन? सरकारले निवेदन दर्ता गरिसकेपछि अब तपाईँहरूलाई विश्वास नभयो हो त यो मुद्दा चाहिँ फिर्ता नलिएला, यो अल्झाएर राख्ला भन्ने खालको हो कि?
हामीलाई अदालतबाट आउनु पर्यो नि त त्यो पत्रहरू।
अब कस्तो भने यो चाहिँ कस्तो हो भने होइन, पीडितहरू छ है, पीडामा छ है भनेर एउटा देखाउनलाई पनि हो। तपाईँले हेर्न सक्नुहुन्छ अहिले पनि त्यही 3 गुनेको जग्गा हेर्नुहोस्, रोकेर राखेको छ, न क्षतिपूर्ति मुआब्जा त्यत्रो वर्षौँ वर्ष भइसक्यो होइन, दशकौँ भइसक्यो, यत्तिकै छ। धेरै जनतालाई यसरी अन्यलमा राख्न पीडा दिन चाहिँ पाइएन होइन। यो पीडाको लागि हो, सरकारको विश्वास र अविश्वासको कुरा होइन, अदालतको विश्वास र अविश्वासको कुरा होइन। सम्माननीय सर्वोच्च अदालतले जनताको पक्षमा होइन निर्णय गर्छ भन्ने हामीलाई एउटा आशा विश्वास त छ, तर के भन्दा आफ्नो पीडा देखाउनलाई त देखाउनु पर्यो नि त, पीडितहरू छ है, यो पीडामा छ है र हाम्रो यसमा सहमति छैन भनेर पनि। किन भन्दाखेरि चुप लाएर बस्यो भने त मौन धारणम स्वीकृति जनयति भन्छ फेरि नेपालमा होइन, त्यस्तो नहोस् भनेर होइन, यहाँ हाम्रो विमति छ है, विरोध छ है, र के त भन्दा यहाँ पीडितहरू छ है, र के छ भन्दा पीडितहरू सबैजना सडकमा चाहिँ आउन सक्दैन, रोजीरोटीको सवाल छ, एक दिन काम गरेन भने खान नपाउने अवस्था छ, काठमाडौँ भनेर मात्रै हुँदैन होइन, एक दिन काम गरेन भने खान नपाउने अवस्था छ। अनि त्यो भएको भएर के त भन्दा सक्ने भ्याउनेहरू चाहिँ आज हामी आएका भयौँ है।
अहिले समस्या के छ? अहिले चाहिँ ब्याङ्किङ प्रक्रियामा चाहिँ तपाईँको किनबेच यो के छ, रोकिया छ कि?
अब ब्याङ्कहरूले जुन कोल्याट्रल लिएको थियो नि, जुन होइन कोल्याट्रल लिइराखेकोमा पनि कि त अर्को कोल्याट्रल राख्नु कि पैसा तिर्नु भन्ने किसिमको आइरहेछ, त्यो दबाब आइरहेछ, ब्याङ्कहरूले त्यो सूचना पनि दिइराखेको अवस्था हो होइन। त्यसैले के त भन्दाखेरि यो त जिरो भ्यालु हुन्छ, न ब्याङ्कले लोन दिन्छ न होइन केही गर्न पाउँछ भने चाहिँ जिरो, जनताको सम्पत्ति यसरी जिरो गर्न पाइँदैन, राज्य जिम्मेवार हुनुपर्छ, अदालत पनि जिम्मेवार हुनुपर्छ भन्ने चाहिँ माग हो है हाम्रो।
ल अनि अन्तिममा एउटा प्रश्न गर्छु, जस्तो भोलि तपाईँहरूको पेशी छ होइन, यो पेशीले तपाईँहरूको पक्षमा निर्णय गरेन भने तपाईँहरू के गर्नुहुन्छ?
अब अर्को लिउँ हजुर। निर्णय गरेन भने हाम्रो अलि सशक्त आन्दोलन हुन्छ। जस्तो अब अहिले हामी शान्तिपूर्ण बसेका छौँ होइन, त्यो भनेको अप्रिय आन्दोलन हुन्छ है, निर्णय गरेन भने चाहिँ, बुझ्नु भएन, आन्दोलन हुन्छ। किन भन्दाखेरि सडकमा, यसै सडकमा उसै सडकमा भने सडकमा आउँछौँ। निर्णय हाम्रो विपरीत गयो भने हामी के हुन्छौँ, हामी त सडकमा आउने हो नि त, पीडितहरू त सडकमा आउने हो, पीडितको घर त हुँदैन, सडकमा आउँछ।
सरकारले जुन 20 मिटर थप गर्ने भन्ने कुरा गरेको छ कोरिडोर सबै ठाउँमा तपाईँहरू आन्दोलन हुन्छ, तर त्यो मुद्दा चाहिँ अहिले विचाराधीनमा छ, अदालतमा छ, तपाईँहरूको भोलि पेशी छ। अदालतलाई यो प्रभावित हुने गरी तपाईँहरूले आन्दोलन सुरु गर्नु भएको छ, खासमा कारण चाहिँ के हो?
यसलाई फेरि यसरी पनि नमस्ते, म नवराज भट्टराई, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष। यहाँले अदालतलाई प्रभावित पार्ने भन्दा पनि, न्यायालयलाई प्रभावित पार्ने भन्दा पनि न्यायालयले कुन कसीमा टेकेर यसको फैसला सुनाएको छ त्यो चाहिँ आम नागरिकको हितमा छैन र यो कानुन त पनि यो चाहिँ गलत आदेश दिएको छ भन्ने कुरामा चाहिँ सरकारले पनि ध्यान आकर्षण गराइसकेको छ। फेरि पनि अदालतबाटै त्यो कुरा चाहिँ खारेज गर्नुपर्ने विषयवस्तु भएका हिसाबले हामी यति धेरै तथ्याङ्कले झन्डै 80,000को हाराहारीमा भए पनि लाखौँ चाहिँ घरबार विहीन हुने कन्डिसन छ। एउटा चाहिँ जग्गा धनीका हिसाबले त्यसबाट जनसङ्ख्याको रूपमा धेरै हदसम्म प्रभावित हुने हिसाबले पनि यो आम नागरिकको घरमा हित छैन। यसले गर्दाखेरि धेरै नागरिकहरू घरबार विहीन हुने अवस्था छ। जिन्दगीभर दर सन्तानले कमाएको सम्पत्ति चाहिँ कोमामा जाने अवस्था छ। त्यस कारणले गर्दाखेरि यो लामो समयसम्म यो गतिरोध रहने र यसले चाहिँ निर्णयमा पुग्न नसक्दाखेरि अहिले जसरी आफ्नो सम्पत्तिलाई चाहिँ अचल सम्पत्तिलाई चल बनाउनका निमित्त पनि नागरिकलाई निकै लामो समयदेखि जुन फैसला आयो त्यो फैसलादेखि समस्या परिरहेको विषयवस्तुमा चाहिँ हामी सडकबाट यो हाम्रो आक्रोश, यो हाम्रो आवेगलाई चाहिँ यो सुन्नुपर्ने निकायले सुन्नका निमित्त हामीले अहिलेसम्म त्यस्तो केही पनि गरेको छैनौँ। हाम्रो आफ्नो ठाउँबाट हामी आफूले संयम ढङ्गले हामी यति धेरै लामो समयदेखि आक्रोशित रहँदाखेरि पटक पटक चाहिँ यो व्यवस्थाभन्दा बाहिर रहेर गरिएको निर्णयका लागि हामीले ध्यान आकर्षण गराइरहेका छौँ र यो चाँडोभन्दा चाँडो यो सुनिनुपर्छ र चाँडोभन्दा चाँडो चाहिँ यसले निकास दिन सकेन भने फेरि अरू नागरिकहरूलाई पनि समस्या पर्ने कन्डिसन हुन्छ। अहिले कतिपय नागरिकहरूलाई थाहा नभएको विषयवस्तु छ, जो आज ब्याङ्कमा जाएको छ, जो सम्पत्ति बेच्नका लागि लागेको छ, ती नागरिकहरूलाई मात्र थाहा भएको विषयवस्तु भएका हिसाबले यो सङ्ख्यात्मक हिसाबले कम देखेको होला, तर यसले मैले भनिसकेँ लाखौँमा पनि कति लाखमा भन्दा धेरै लाखमा चाहिँ यो प्रभावित हुने अवस्था देखिन्छ।
जस्तो तपाईँ जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ होइन, तपाईँको चाहिँ के त भन्दाखेरि यहाँभन्दा अगाडिको बाढीमा तपाईँले देख्नुभयो कति मान्छेले ज्यान पनि गुमायो, लाखौँको अरबौँको क्षति, धनजनको मतलब चाहिँ सम्पत्तिको क्षति पनि भयो।
हजुर हजुर,
यही बाढीले गर्दाखेरि हामीले यो खोला छेउमा चाहिँ राम्रोसँग चाहिँ तपाईँको चाहिँ नछोडेको खोलाकै छेउमा घर लगाएको कारणले गर्दा मान्छेले चाहिँ त्यहाँ थुप्रै क्षति गर्नु पर्यो, क्षति गुमाउनु हुनु पुग्यो त्यति बेला। यसलाई मध्यनजर गरेर तपाईँको चाहिँ यो कार्य चाहिँ ल्याएको ठिक हो जस्तो लाग्दैन हजुरलाई?
होइन, राज्यले पहिले चाहिँ नीति र मापदण्ड बनाउनुपर्छ र नीति र मापदण्ड बनाइसके पछाडि चाहिँ फेरि पछाडि फर्केर अर्को निर्णय गर्ने कुराले चाहिँ समस्या निम्ति आउने हो। जस्तो कि खोला खोल्सीको मापदण्डका सन्दर्भमा उपत्यकामा 2065 साल मङ्सिर 1 गतेदेखि नै एउटा मापदण्ड लागू गर्यो। त्यो मापदण्डमा बागमती किनारमा भएको 20 मिटर, त्यसै गरी धोबी खोलामा 9 मिटर, खोला खोल्सी बाहेकको 9 मिटर भनेर 12 मिटर 9 मिटर, त्यसै गरी बागमतीमा 20 मिटरदेखि अर्को 20-20 मिटर थियो भने यो कुरा चाहिँ 65 सालको मङ्सिर 1 गतेको मन्त्री स्तरीय निर्णयले गरिसकेको एउटा नियम कानुन बनाइसकेको सन्दर्भमा र 65 सालदेखि त्यो नीति नियम लागू गर्ने र फेरि अहिले 80 सालमा आइसके पछाडि चाहिँ यो अर्को खालको अदालतले चाहिँ त्यसमा पनि एक्सेस अर्को 20 मिटरको आधार थप्ने कुराले चाहिँ नागरिकले एउटा मापदण्डमा रहेर काम गर्ने, एउटा मापदण्डमा सरकारबाट स्वीकृति लिएर आफ्नो घर बनाउने हो, सम्पत्ति किन्ने हो, सम्पत्ति जोड्ने हो, तर त्यो निर्णयको बर्खिलापमा अर्को फैसला दिने कुराले चाहिँ आम नागरिकले के समस्या पर्छ हो। राज्यले यदि सक्ने हो भने क्षतिपूर्ति दिएर त्यो खालको चाहिँ उसको उचित निकासका निमित्त, उसको घरवास पुनर्वासका निमित्त राज्यले सुनिश्चितता गर्न सक्नु पर्यो, तब मात्र यस्तो निर्णय गर्न सक्छ। यसले भोलि भविष्यमा प्रभावित पार्ने विषयवस्तु छन् भने पनि त्यो नियम कानुन बनाउनुभन्दा अगाडि पूर्व अवस्थामा यो किन हेरिएन र आज यो पछाडि फर्किनुपर्ने कन्डिसनमा यो कति घर प्रभावित हुन्छन्, यसका लागि राज्य कोषमा कति पैसा चाहिँ आवश्यकता पर्छ, यो समेत हेरेर यो निर्णय गर्नु पर्थ्यो अथवा यो फैसला गर्नुपर्थ्यो। यसमा कुनै आधार देखिँदैन, किनभने मैले अघि नै भनिसकेँ, आफ्नो जिन्दगीभरको कमाई, आफ्नो दर सन्तानको, आफ्नो पुर्खाले आर्जेको सम्पत्तिलाई चाहिँ अचल, पूर्ण रूपमा अचल, यो न बेचबिखन गर्न पाइन्छ, न ब्याङ्कबाट लोन लिन पाइन्छ, न त्यसबाट कुनै आर्थिक गतिविधि गर्न पाइन्छ। त्यो अवस्थामा पुर्याउनुभन्दा अगाडि यी नागरिकलाई के असर पर्छ भन्ने कुरामा चाहिँ अदालतले सोच्नु पर्थ्यो। यो अदालतले यो भने मैले भनिहालेँ, नीति नियम र कानुनभन्दा माथि उठेर 20 मिटरको कहिलेको त्यो कुरालाई प्रभावित परेको हिसाबले पनि यो निर्णय गलत छ र यसलाई सच्चिनु जरुरी छ। यदि सच्चिने अवस्था
जस्तो अब अन्तिममा तपाईँहरू के गर्नुहुन्छ? जस्तो भोलि तपाईँको पेशी छ, तपाईँहरूको विरुद्धमा फैसला आउन पनि सक्छ, 20 मिनट कायम गर्ने भन्ने फैसला आउन सक्छ, अघिल्लोचोटि पनि आएको होइन भनेपछि तपाईँहरूले के गर्नुहुन्छ यो विषयलाई चाहिँ यदि तपाईँहरूको पक्षमा आएन भने?
हजुर होइन, यसको फेरि पनि हामी यो अहिले साङ्केतिक रूपमा हामी संयम भएर यो आन्दोलन गरिरहेका छौँ। यो आन्दोलनलाई यो अवस्था रहने भने यसको सशक्त आन्दोलनको रूपमा यसलाई अगाडि बढाउनेछौँ र जबसम्म यो खारेजीको पक्षमा तबसम्म आन्दोलन निरन्तर रूपमा रहिरहन्छ।
हस्, धन्यवाद सर।
हस् हस्, thank you so much.
ल, तपाईँहरूको यो आन्दोलन जुन छ, पहिला पनि आन्दोलन गर्नुभएको छ, अहिलेको अवस्था के छ?
होइन, यसलाई यसरी छोरो, मेरो नाम ऋषिराम बस्याल हो। यो धोबी खोला करिडोर भनेको करिब 17 मिटरको दूरीमा, किलोमिटरको दूरी छ यो। यसमा बुढानीलकण्ठ नगरपालिकाको 8वटा वडा र काठमाडौँ महानगरपालिकाको 9 वडा सम्मिलित छ। 17 वडा मध्येमा अहिले हामीहरूले मुहानदेखि दोभानसम्ममा दुवैतर्फ अहिले तोकिएको, हाल तोकिएको सडक सीमा 9 मिटर बाहेक 20 मिटर लिँदाखेरि हाम्रो एरियामा मात्रै 4600वटा घर पर्छन्। हामीले यो घर दैलो कार्यक्रमबाट कलेक्सन गरेको डाटा हो। 4600 घर परिवारहरू पर्दाखेरि लाखौँ मान्छे त यहाँबाट विस्थापित हुन्छन् भने 2065 सालमा नेपाल सरकारले बाटोको मापदण्ड कायम गरेर काठमाडौँका 19वटा नदी नालाहरूको सीमाङ्कन गरेको छ। त्यसमा खोल्सो खहरीहरू समावेश छैनन्। अनि त्यो 19वटा नदी नाला मध्येमा हामीहरूको धोबी खोलामा मात्रै 4600वटा घर पर्छन् भने काठमाडौँ उपत्यकाभित्र घर सबै गर्दाखेरि 80,000 घरहरू प्रभावित हुन पुग्छन् र 7 देखि 8 लाख मान्छे विस्थापित हुन्छन्। सरकारको अहिले सर्वोच्चले गरेको यो मापदण्ड यदि कार्यान्वयन भयो भने त्यसले गर्दाखेरि एका पहिला नेपाल सरकारले, तत्कालीन श्रीपाँचको सरकारले जिएलडीको मापदण्ड ल्यायो, 65 सालमा नेपाल सरकारले बाटोको मापदण्ड ल्यायो र अहिले आएर सर्वोच्चले थप 20 मिटर गर्दाखेरि 3वटा मापदण्ड कायम गरियो। त्यसले गर्दा जनताको जुन जग्गाको क्षति भएको छ, आजसम्म जुन जनताहरू सहेर बसेका छन्, हिजोसम्म बसेका थिए, अब सहन सक्ने अवस्था छैन। अबको 20 मिटर लिँदाखेरि 7 देखि 8 लाख मान्छे विस्थापित हुन्छ भने सम्भवतः यो सरकारले थेग्न पनि सक्दैन। त्यही भएर नै उहाँहरूले यो सहरी विकास मन्त्रालयका मैनाली सरको संयोजकत्वमा एउटा कार्यदल एउटा गठन गर्यो र कार्यदलकै रिपोर्टलाई मान्ने हो भने उहाँले भन्नुभएको छ 30,000 रोपनी पटक पटक किनबेच भएर भौतिक निर्माण भइसकेकोले हटाउन नसकिने। र अर्को उहाँको प्रतिवेदनको अर्को एउटा निष्ठा छ, तपाईँलाई 8,304वटा घर पर्ने, 8,604वटा घर पर्ने भन्नुभएको छ। त्यसको लागि 22 खरब रुपियाँ लाग्छ भन्नुभएको छ। 22 खरब भनेको नेपाल सरकारको 7 वर्षको विकास बजेट हो। त्यसले गर्दा अनुमान गरौँ उहाँहरूले टोटल काठमाडौँको नदीको 19वटा खोला नालाको 8,600 भन्नुभएको छ भने हाम्रो धोबी खोलामा मात्रै 4600 घर पर्छन्।
जस्तो सर मैले प्रश्न गरेँ, जस्तो यो जो बढाउने कुरा छ नि, केही समय अगाडि बाढी आउँदाखेरि पुरै काठमाडौँका घरहरू अस्तव्यस्त भए, डुबानमा परे, त्यो कुरालाई मध्यनजर गरेर महानगरले अथवा त्यो निर्णय गरेको हुनसक्छ, गर्छ, गरेको छ भन्छ नि सरकारले, यसमा चाहिँ के हो खास?
हजुर हजुर, होइन, यो महानगर र सरकारको यसमा होइन, यसो हेर्नु, प्राकृतिक प्रकोप भनेको संसारमा कसैले रोक्न सक्दैन,
जसरी तपाईँ पुरै घर डुबाउनु पऱ्यो नि त, तर prevention is better than cure भन्छ नि सर।
होइन, त्यो त हो। तर तपाईँले मान्नुहोस्, दिल्लीमा पनि बाढी पसेको छ, उमा जापानमा पनि बाढी पसेको छ, चाइनामा पनि बाढी पसेको छ। त्यहाँ त सक्थ्यो होला नि त सरकारले। प्राकृतिक प्रकोपलाई न्यूनीकरण गर्ने हो, समाधान गर्न संसारमा कसैले सक्दैन हो। यहाँ खोला नाला मिचेका छन्, खोला नाला मिचेका छन् भने त्यो नेपाल सरकारले नै मिचेको छ कि। जस्तै सबै ठाउँमा बाटो बनाएको छ, बाटो बनाउने बेलामा खोला त आखिरमा उनीहरूले नै मिचेर बनाएको हो, जनताले त सक्दैन बाटो बनाउनलाई। त्यसले गर्दा जुन हामीहरूलाई एउटा अतिक्रमणकारीको तपाईँले जोड्न खोज्नुभएको कुरा हामीले अतिक्रमण गऱ्यौँ कि भन्ने कुरालाई जोड्न खोज्नु भएको हो, त्यसमा हामीहरूको केही पनि भूमिका छैन।
अतिक्रमण गरेको जग्गा जमिनहरू सरकारले लियोस् न त।
ल्याओस्, त्यसमा हामीले सहयोग गर्छौँ सरकारलाई, अतिक्रमण जग्गालाई निकाल्छ भने सहयोग गर्छौँ, तर जनताको जीवधनको सुरक्षा, सम्पत्तिको सुरक्षा सरकारले गर्नुपर्छ।
हस्, धन्यवाद।
यो अब जुन सरकारले मापदण्डको नाममा जनतालाई चाहिँ उठीबास गर्ने कामहरू धेरै 68 सालदेखि भइरहेको हो कि, बाबुराम भट्टराईको टाइमदेखि भइरहेको हो। जुन विकास भनेर चाहिँ सडक विस्तार भनेर ल्याइरहेको थियो, गैर न्यायिक भयो भनेर त्यो बेलादेखि आवाज उठाउँदै उठाउँदै आउँदाखेरि अब खोलामा छोयो। अब खोला मापदण्ड भनेर आइयो होइन।
अनि हजुर
खोला मापदण्ड, खोला चाहिँ अतिक्रमण चाहिँ सरकारले गर्ने, महानगरले गर्ने, इन्क्रोचमेन्ट गर्ने, अनि जनताको निजी सम्पत्तिमाथि चाहिँ जुन मापदण्डको नाममा कब्जा गरिएको हो कि, त्यसको विरुद्धमा हामीले धेरै अगाडिदेखि कुरा उठाइरहेको थियो होइन। निजी सम्पत्ति लिन्छ भने कन्सेन्ट लिनु पर्यो जनतासँग, जनतालाई व्यवस्थित गर्नु पर्यो र कानुन संविधान दिएको अधिकार दिनु पर्यो भन्दाखेरि राज्यले नसुनेको हुनाले यो आन्दोलन भइरहेको हो कि।
खास तपाईँहरूको माग चाहिँ के हो दाइ?
अब माग चाहिँ अब कोरिडोरको कुरामा के भइरहेछ भने खोला मिचे मिचे भनिरहेछ।
खोलाको अहिले कोरिडोरको कुरा आइरहेको छ होइन?
खोलाले जनताको सम्पत्ति मिचेको हो कि अब सरकारले मिचेको हो होइन। अब यहाँ के भइरहेछ भने अब अस्ति 76 सालको जुन निर्णय एउटा चाहिँ त्यो बेलामा जनताले बुझेनन्, 80 सालमा पूर्ण पाठ आइयो होइन। थप 20 मिटर भनेर आउँदाखेरि लाखौँ घर पर्ने भयो, जनता त लाखौँ लाख पीडामा पर्ने भयो। जुन त्यो ट्याक्स पेबल थियो होइन, सरकार नेपाल सरकारको सबै प्रमाणपत्र हुँदा हुँदै पनि अब सुकुम्बासी जस्तो बनाउन लागेको हुनाले राजनीतिक नियुक्तिले गर्दाखेरि पनि यहाँ चाहिँ न्यायालय दबाब प्रभावमा चलेको देखिरहेको छ कि। अनि त्यही भएर त हामी सडकमा आउनु पऱ्यो नि।
अब भोलि मात्र पेश के छ तपाईँहरूको?
संविधान
भोलि मात्र पेश के छ सर्वोच्च?
28 गते पेशी छ, भोलि हो। भोलि त्यहाँ हामी मण्डलामा जान्छौँ। त्यो न्यायालयलाई चाहिँ हामी अन्यायमा परेका छौँ भनेर देखाउनु त जानु पऱ्यो। यति मान्छे प्रभावित छ कि यहाँबाट उठीबास हुन लागेको छ, घाँस बास कपास खोसिन लागेको छ होइन। यो दिन अव्यवहारिक त्रुटिपूर्ण निर्णय भयो है, तपाईँले यो राम्रोसँग रिभ्यू गर्नुहोस् भनेर हामीले चाहिँ एउटा चाहिँ सचेत गराउन जान लाग्यो कि।
सर्वोच्चले पनि त सरकारकै आन्दोलन, सरकार पक्षमै चाहिँ फैसला गर्यो भने के गर्नुहुन्छ?
सरकार पक्षमा फैसला भनेको सरकारले त रिभ्यूमा गएर यो चाहिँ थप 20 मिटर कायम नगर भनेर गएको छ नि त, पक्षमा गऱ्यो भने जनता खुसी हुन्छ होइन।
हजुर,
तपाईँहरूको विपक्षमा आएर के गर्नुहुन्छ भोलि यदि तपाईँको विपक्षमा फैसला आयो?
अनि विपक्षमा फैसला आयो भने अव्यवहारिक भयो, त्रुटि भयो, जनतालाई चाहिँ कानुन कसको लागि भनेर बुझाउनु पऱ्यो नि त। जनताको लागि होइन भने कानुन चाहिँ संशोधन गर्न जुन किसिमको नेपाल सरकारले पनि गर्नु खोज्दैछ होइन। अब न्यायालयले त्रुटिपूर्ण भयो भन्ने कुरा त बुझ्नु पऱ्यो। अब थप 20 मिटर मागेकै थिएन त, अब त थप 20 मिटर आइयो, थप 20 मिटर
नेपाल सरकारको पनि द्वैत चरित्र देखिन्छ। त्यहाँभन्दा पहिला महानगरभन्दा पहिला त नेपाल सरकारले नै यो गरेको देखिन्छ धेरै निर्णयहरू होइन, तर पछि पछि महानगरले पनि गर्यो, फेरि अहिले सरकारले पनि यो नगर भनेर आफैले भनेको स्थिति छ भनेपछि यो द्वैत चरित्र
द्वैत चरित्र छ भने हामीलाई थाहा छ, त्यही भएर त हामी आन्दोलित हुनु पऱ्यो नि। किनभने सडकको छेउको मुद्दा त हामीले त 74 सालमा जिति नै सकेको छ। त्यही कारणले नगरिकन चाहिँ जनता आज पीडामा छन्, सम्पत्ति कब्जा गर्यो भनेर फुकुवा गर भनेर हामी कराइरहेछौँ। किनकि सरकारसँग गोजीसँग पैसा छैन भने त्यो योजना बनाउने बेकार नि होइन, किन मापदण्ड बनाइराख्ने त्यो? यो डेभलप भइसकेको ठाउँमा बिल्डअप भइसकेको एसजी छोड्यो न, नयाँ सहर बनाउनु न सरकारले। पैसा नभएको मान्छेले बिगारेर सहर बनिसकेको सहर बिगारेर नयाँ सहर बनाउनु भनेर मूर्खै भयो नि त। त्यही भएको कारणले सरकारको द्वैत चरित्र भएको हुनाले यो सडक छेउका मान्छेलाई अनागरिक, अब थप 20 मिटर क्यान्सल गर्यो भने त्यहाँको मात्र नागरिक बन्ने भयो सरकारले होइन।
जस्तो
त्यो भेदभाव भएछ भनेर भनिरहेको छु कि।
बालेनजीको चाहिँ एउटा चाहिँ के छ उहाँको चाहिँ यो ऐतिहासिक ठाउँ हो काठमाडौँ भनेको, यसलाई हामीले चाहिँ अमेरिका जस्तो भन्दा नि भक्तपुर जस्तो बनाउनुपर्छ भनेर उहाँले बोल्नु भएको छ।
हो नि त, हो नि त।
तर उहाँले चाहिँ यो थप 20 मिटर गराउनुको कारण चाहिँ के हुनसक्छ?
अनि उहाँले चाहिँ के गर्नुभयो भने वस्तुगत स्थिति हेर्नु भएन कि थप 20 मिटर आउँदाखेरि महानगरको जनताले कति पीडा पाउँछ भन्ने कुरा उहाँ वस्तुगत स्थिति नहेरिकन सूचना निकालिदिँदाखेरिको कब्जा हुँदाखेरिको पीडा भएछ नि त। न त्यसले घर बनाउनु पाएछ, न त्यसले छोराछोरीले पढाउनलाई लोन लिन पाएछ, न अनि लोन लिएको ठाउँमा पनि ब्याङ्कबाट प्रेसर आएको आएछ यो कोलाटर भएन भनेर। जनतालाई त एकदम पीडै पीडामा गइरहेछ। महानगरबाट पनि भयो, न्यायालयबाट पनि त्रुटिपूर्ण निर्णयले पनि भयो, सरकारले पनि अनागरिक जस्तो व्यवहार गरिरहेछ होइन। एउटा कमिसनको लागि चाहिँ जुन किसिमको संरचना बनाउँदै हिँडिरहेछ, भ्यू टावर स्यु टावर बनाएर होइन, समस्या दिइरहेछ नि त। प्रोडक्टिभिटी नभए ठाउँमा इन्भेस्ट हुँदाखेरि आज 26 अर्बको खर्बको लोन हामी टाउकोमा बोकेर हिँडिरहेछौँ, 90-90 हजारको लोन लिएर बोकेर हिँडिरहेको छौँ जन्मिने बित्तिकै। यो सरकारको नीतिगत रूपबाट जुन किसिमले काम भ्रष्टाचार भइरहेछ त्यसको विरुद्धमा हामी लाग्नै पर्छ। यो आम नागरिक
भनिसकेपछि बालेन पनि तपाईँहरूको पक्षमा, जनताको पक्षमा, काठमाडौँ महानगरपालिकावासीको पक्षमा छैनन्।
अब त्यसले वस्तुगत स्थिति नै हेरेको छैन कि त्यहाँ कति पीडामा छ भने जनता ग्राउन्डमा त हेर्नु पऱ्यो नि त। यो महानगर पनि रिभ्यूमा जानुपर्ने नि वास्तवमा त विपक्षी भएपछि रिभ्यूमा नगइकन हाम्रो सम्पत्तिमाथि सूचना जारी गरेर कब्जा गरिदिनु भयो।
अरू नगरपालिका त गएको छ नि।
हस्, thank you, thank you.
अरू गएको छ, भक्तपुरहरू गएको छ, पाटनको गएको छ। हामीले त्यहाँ महानगरलाई सचेत गराउन जाँदाखेरि उहाँ सुन्नु पनि भएन, भेट्नु पनि भएन। उहाँको अब चरित्र त देखिरहेकै छ नि होइन अहिले।
सम्पूर्ण खोला पीडित तथा सर्वोच्च अदालतले निर्णय गरेको 20 मिनट पीडितका सम्पूर्ण सहभागी सेतो टी-सर्टमा सजिएका सम्पूर्ण सहभागीहरूलाई म त्यो धोबीखोला कोरिडोरको वरिष्ठ उपाध्यक्षको नाताले यहाँलाई धेरै धेरै धन्यवाद दिँदै नयाँ सालको शुभकामना सहित यहाँलाई शुभकामनाको कामना गर्दै भोलिका 8 बजे हामी भेला भई यो प्रदर्शनले, यो आजको शक्तिले एउटा नेपालको कुना कुनामा हाम्रो सन्देश पुगेको छ। 19वटा खोलामा हाम्रो साथीहरूलाई एउटा सङ्गठन गर्न र शक्ति सञ्चय गर्नलाई यसले सन्देश दिएको छ। त्यसको लागि म सम्पूर्ण धोबी खोलाका सम्पूर्ण न्यायप्रेमी धोबी खोला पीडितहरूलाई म धेरै धेरै धन्यवाद दिँदै र म यहाँलाई के वचन दिन चाहन्छु भने म पटक पटक यो जिन्दगीमा धेरै पटक जेल पाएँ, जेल बसेका छु। धेरै पटक म देश त्यति ताकाको व्यवस्था विरोधमा आन्दोलनमा म पटक पटक जेल परेको व्यक्ति भएकोले आज म 70 वर्षको उमेरमा हुँदाखेरि पनि यो सङ्गठनको सबभन्दा पहिले सङ्गठनको स्वरूप दिएर सङ्गठनको निर्माण गरेर यो अवस्थामा ल्याउनेमा मेरो आफ्नो भूमिका छ। त्यस कारणले मलाई गर्व छ तपाईँहरूको यो जोस नागरले म 70को उमेर भए पनि म 35को जस्तै आफ्नो यौन उपभोग गरेर म तपाईँहरूको साथमा छु र निश्चय पनि मलाई डर छैन, म डराउँदिनँ। तपाईँहरूको अगाडि अगाडिको सिना तानेर यो सङ्घर्षको लागि, यो आन्दोलनको लागि, यो न्यायको लागि लड्न र मर्न जेल जान म तयार छु। त्यसकारण तपाईँहरूले साथ दिनु पर्यो। खै दादी, खै दादी। त्यस कारणले तपाईँहरू साथ दिनु पर्यो, तपाईँहरू आह्वानमा जुट्नु पर्यो। कोही कसैको लागि होइन, आफ्नो मुक्तिको लागि हो। तर हामी आफ्नो मुक्ति सहितको तपाईँहरूको लागि शहीद बन्न तयार छौँ। त्यस कारणले तपाईँहरू हैसीमा हौसला गर्न तयार हुनुहोस्। हामी सम्पूर्ण धोबी खोला पीडित मात्र होइन, 19वटा खोला यसै गरी सङ्गठित हुनेछौँ र राज्य सत्तालाई र यो आज हामीलाई पीडा पारेर सुकुम्बासी बनाउने शक्तिलाई यस समूहले, यस शक्तिले हामी न्याय दिनेछौँ। हामी यो खारिजीमा हामी खारिज गर्नेछौँ, खारिजी गर्न हामी सफल हुनेछौँ भन्ने म।